स्क्रिन फ्रिज भयो नि त।
फ्रिजै भयो, यतै फ्रिज भएछ। किन यस्तो भएको?
नमस्कार, गुड इभिनिङ साथीहरू। एज युजुअल आज पनि हामी आइसकेका छौँ। हिजोकै टपिकलाई हामी कन्टिन्यू गर्नेछौँ। तपाईँहरू सबैलाई चाहिँ यो नेपालकै सबभन्दा ठुलो डिजिटल प्लेटफर्म एम्बिसन गुरुमा हार्दिक स्वागत छ। केही समय हामी लाइभमा पनि रहनेछौँ, त्यस पछाडि चाहिँ हामी पढिहाल्नेछौँ। हिजो हामीले चाहिँ अर्गनाइजेसनल चेन्ज पढ्यौँ, आज हामी अर्गनाइजेसनल डेभलपमेन्ट पढ्नेछौँ। के हो त अर्गनाइजेसनल डेभलपमेन्ट? तपाईँले पढिसक्दा थर्लङ्गै बुझ्नुहुन्छ, केही पनि होइन, यो एकदम सजिलो टपिक हो आफैमा। अघि तपाईँले अर्गनाइजेसनल चेन्ज पढ्नुभयो, त्यो अर्गनाइजेसनल चेन्जलाई दीर्घकालीन बनाउने, स्थायित्व दिने, प्रणालीगत रूपमा प्रणालीगत प्रक्रियामा परिवर्तन गर्ने तत्त्व नै के हो त? अर्गनाइजेसन डेभलपमेन्ट हो। यो के हुन्छ? जहिले पनि योजनाबद्ध हुने गर्दछ, दीर्घकालीन हुने गर्दछ, रणनीतिक हुने गर्दछ, प्रणालीगत हुने गर्दछ। यो कुरालाई तपाईँले बुझ्नु पर्यो। अब हामी लेखेर पढ्दै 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 जान्छौँ अनि पर्फेक्ट रूपमा चाहिँ बुझ्नेछौँ है त। अब हामी लेख्न सुरु गरौँ। अनि लाइभमा आउने साथीहरूलाई पनि अचम्म लागिरहेको राख्या होला, यो के को कक्षा हो भनेर। यो चाहिँ ब्याङ्किङ भनौँ न, ब्याङ्किङ तयारी चाहिँ एम्बिसन गुरुले चाहिँ लास्ट इयर जस्तै कस्टमाइज ढङ्गले घनीभूत रूपमा हामीले थालिसकेका छौँ। त्यही अन्तर्गत हामी पढिरहेका छौँ। हामी हिजो पनि पढेका थियौँ, अस्ति पनि पढेका थियौँ। हामीले यो प्रक्रियालाई चाहिँ निरन्तर अगाडि बढाइरहेका छौँ। अर्गनाइजेसनल डेभलपमेन्ट के हो त? अर्गनाइजेसनल डेभलपमेन्ट भनेर हिजो तपाईँले के पढ्नुभयो त भन्दाखेरि चाहिँ ओसी पढ्नुभयो है त। हिजो तपाईँले ओसी पढ्नुभयो। त्यो अर्गनाइजेसनल जब चेन्ज हुन्छ, त्यो चेन्जलाई चाहिँ तपाईँले संस्थागत रूपमा अगाडि बढाउनु पर्यो, दीर्घकालीन रूपमा अगाडि बढाउनु पर्यो। अब तपाईँ के गर्नुहुन्छ त्यसलाई भन्दाखेरि चाहिँ जब संस्थागत रूपमा अगाडि बढाउनुहुन्छ, दीर्घकालीन रूपमा अगाडि बढाउनुहुन्छ, अब तपाईँ चाहिँ संस्थागत रूपमा प्लस दीर्घकालीन रूपमा प्लस योजनाबद्ध रूपमा। जब तपाईँलाई ओसी हुन्छ, अर्गनाइजेसनल चेन्ज हुन्छ, त्यो अर्गनाइजेसनलाई चेन्जलाई चाहिँ जब तपाईँ संस्थागत रूपमा अगाडि बढाउनुहुन्छ, दीर्घकालीन रूपमा अगाडि बढाउनुहुन्छ, योजनाबद्ध अगाडि बढाएर चाहिँ अपेक्षाकृत ढङ्गले अब यी सबै कुरा बढाएर चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दा संस्थामा दीर्घकालीन दृष्टिकोणबाट लाभ सिर्जना गर्नुहुन्छ भने चाहिँ त्यसलाई के भनिन्छ त भन्दा ओडी भनेर भन्ने गरिन्छ है त। के रहेछ यो ओसी चाहिँ भनौँ न ओडीमा कन्भर्ट हुँदो रहेछ। त्यो कन्भर्ट चाहिँ संस्थागत रूपमा हुँदो रहेछ, दीर्घकालीन रूपमा हुँदो रहेछ, योजनाबद्ध रूपमा हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्दछ। अहिले हामी फरक पनि छुट्याउँछौँ। ओसी र ओडीको बिचमा हामी व्यापक रूपमा फरक छुट्याउने गर्दछौँ। अब यसले के गर्दछ, जब ओडी हुन्छ अर्गनाइजेसनको दक्षता बढ्ने गर्दछ, राइट, प्लस अर्गनाइजेसनको चाहिँ प्रभावकारिता बढ्ने गर्दछ। त्यति मात्रै होइन कि अब अर्गनाइजेसनको चाहिँ उत्पादन र प्लस उत्पादकत्व पनि के हुने गर्दछ, बढ्ने गर्दछ भन्ने दृष्टिकोणबाट तपाईँले बुझ्नु पर्यो। फेरि मैले एकचोटि तपाईँलाई चाहिँ के भन्न चाहेँ भन्दाखेरि चाहिँ हिजोको हाम्रो टपिक थियो अर्गनाइजेसनल चेन्ज, संस्थागत परिवर्तन भन्ने हिजो हाम्रो टपिक थियो। आज हाम्रो टपिक के छ त भन्दाखेरि चाहिँ अर्गनाइजेसनल डेभलपमेन्ट भन्ने टपिक छ। त्यही अर्गनाइजेसनल चेन्ज भनेको चाहिँ एउटा बाटो हो, वे हो। त्यो वेलाई चाहिँ गन्तव्यमा पुर्याउने काम चाहिँ केले गर्दछ, अर्गनाइजेसनल डेभलपमेन्टले गर्दछ भन्ने कुरा पनि तपाईँले जान्नुहोला। भनेको तपाईँले जब बुँदामा देखाउनुहुन्छ, बुँदामा देखाउँदाखेरि चाहिँ जस्तै फिगरमा देखाउनु भयो भने त्यसलाई चाहिँ डिस्क्रिप्सन गरिराख्नु पर्दैन, राइट? जब तपाईँले बुँदामा देखाउनुहुन्छ, अब बुँदा भनौँ न फिगरमा देखाउनु भयो भने चाहिँ डिस्क्रिप्सन देखाउनु पर्दैन, डिस्क्रिप्सन नदेखाइकन लेख्दाखेरि पनि हुन्छ भन्ने कुरा चाहिँ जान्नुहोला, राइट? यसले चाहिँ अब केमा फोकस गर्दछ त भन्दाखेरि चाहिँ संरचना। अब हेर्नुहोस् है त, यो अर्गनाइजेसनल डेभलपमेन्ट चाहिँ अघि मैले भने नि दीर्घकालीन हुन्छ भने तपाईँलाई प्रणालीगत पनि हुन्छ भने, योजना पनि हुन्छ भने, मैले दक्षता पनि बढाउँछ भने फिगरको माध्यमबाट, प्रभावकारिता पनि बढाउँछ भने, उत्पादकत्व पनि बढाउँछ, कर्मचारीहरूको सन्तुष्टि पनि बढाउने कामलाई चाहिँ हामीले के भन्यौँ? अर्गनाइजेसनल डेभलपमेन्ट भनेर भन्ने गऱ्यौँ, राइट? अब समग्रमा यसले के गर्दछ त भन्दाखेरि चाहिँ समग्रमा अर्गनाइजेसन चेन्जले चाहिँ संरचना, अब हेर्नुहोस् है त, ओडी र ओसी भन्छु है त मैले। ओडीले चाहिँ के गर्दछ त संरचना प्लस व्यवहार प्लस कार्य संस्कृतिमा रूपान्तरण गरी नतिजामुखी संगठनको रूपमा विकास गर्ने गर्दछ, विकास गर्ने गर्दछ। अब यसले चाहिँ जहिले पनि के हुन्छ त भन्दा रिजल्ट ओरिएन्टेड भएर काम गर्ने गर्दछ। संरचनाका कुरा, व्यवहारका कुरा, संस्कृतिका कुरा, कार्य संस्कृतिका कुरा भनेको यसले चाहिँ रूपान्तरण गर्दछ। त्यसकारण चाहिँ सङ्गठनात्मक भनौँ न यो ओडी भनेको चाहिँ एक व्यवस्थित रूपमा ओसीलाई दीर्घकालीन र लक्ष्य उन्मुख गराउने व्यवस्थापकीय तत्त्व हो भनेर तपाईँले भन्नुहुन्छ। के रहेछ त? तपाईँले जब ओडी भनेको एक व्यवस्थित रूपमा ओसी भनेको अर्गनाइजेसनल चेन्जलाई चाहिँ लक्ष्य उन्मुख गराउने व्यवस्थापकीय एउटा शैली, टेक्निक, टुलको रूपमा पनि तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यो भनेको जहिले पनि के हुने गर्दछ त भन्दा यसलाई चाहिँ एउटा प्रणालीगत दृष्टिकोणले पनि हेर्ने गरिन्छ। प्रणाली भन्ने बित्तिकै त्यहाँ इनपुटका कुराहरू आउँछन्, प्रोसेसका कुराहरू आउँछन्, आउटपुटका कुराहरू आउँछन्, आउटकम्सका कुराहरू आउने गर्दछन्। त्यसकारण चाहिँ जे जति हामीले परिवर्तन प्राप्त गरेका छौँ त्यो परिवर्तनबाट प्राप्त गरेको कुरालाई चाहिँ चिरस्थायी बनाउने, दीर्घकालीन बनाउने, संस्थाको मूल्य मान्यता अनुरूप बनाउने काम छ। त्यो कामलाई चाहिँ हामी के भन्छौँ? अर्गनाइजेसनल डेभलपमेन्ट भनेर भन्ने गर्दछौँ। जस्तै ब्याङ्किङ सेक्टरमा परिवर्तनहरू हुन्छ नि, त्यो परिवर्तन चाहिँ स्थायी हुन्छ कि हुँदैन भन्ने कुरा हो। त्यो परिवर्तनलाई स्थायित्व दिने काम हेर्नुहोस् है त, जहिले पनि यसले के गर्छ त भन्दाखेरि चाहिँ भएका परिवर्तनलाई भएको परिवर्तनलाई स्थायित्व दिने काम ओडीले गर्दछ। स्थायित्व दिने काम चाहिँ केले गर्छ त भन्दा ओडीले गर्ने गर्दछ। स्थायित्व दिने, सङ्गठनको लक्ष्य अनुरूप त्यसलाई चाहिँ अगाडि बढाउँदै लैजाने। त्यसकारण चाहिँ अब तपाईँले अर्को बुझ्ने क्रम भनेको चाहिँ के हो त भन्दा यो भनेको चाहिँ समग्र कार्य संस्कृतिमा रूपान्तरण पनि हो, व्यवहारमा रूपान्तरण पनि हो, संरचनामा रूपान्तरण पनि हो, पद्धतिमा रूपान्तरण पनि हो, संस्कारमा रूपान्तरण पनि हो। यी विभिन्न किसिमका रूपान्तरणलाई लजिकल कन्क्लुजनमा पुर्याउने काम चाहिँ केले गर्दछ? ओडीले गर्दछ भन्ने कुरा तपाईँ बुझ्नुपर्दछ। एकपटक पुलुक्क तपाईँहरूका लाइभका साथीहरूलाई पनि हेरौँ, उहाँहरू के भनिराख्नु भएको छ। मैले हेरिरहेको छु, धेरै साथीहरू हुनुहुन्छ यहाँ, हेरिराख्नु भएको छ मलाई। तपाईँहरू के हो क्लास भन्दै हुनुहुन्छ कति साथीहरूले। यो चाहिँ ब्याङ्कको क्लास हामी तयारी गरिरहेका छौँ। आज हिजो हामीले अर्गनाइजेसनल चेन्ज पढ्यौँ, आज हामी अर्गनाइजेसनल डेभलपमेन्ट पढ्ने गर्दछौँ। अब अर्को भनेको चाहिँ सूचना संस्कृतिलाई चाहिँ बढुवा दिने काम, भएका रिसोर्सलाई चाहिँ राइटफुल वेमा उपयोग गर्ने काम। त्यति मात्र होइन कि समग्रमा एउटा अर्गनाइजेसनको सोच, संस्कार, व्यवहारलाई व्यवस्थित ढङ्गबाट, योजनागत ढङ्गबाट, दीर्घकालीन ढङ्गबाट, रणनीतिक ढङ्गबाट परिवर्तन गर्ने कार्यलाई पनि हामीले अर्गनाइजेसनल डेभलपमेन्ट भनेर भन्ने गर्दछौँ। यो सबै अर्गनाइजेसनमा चाहिँ आवश्यक हुन्छ है त। इच एन्ड एभ्री जो अर्गनाइजेसनमा पहिला अर्गनाइजेसनल चेन्ज हुन्छ, त्यो अर्गनाइजेसनल चेन्जलाई जुन दिनसम्म हामी स्थायित्व दिँदैनौँ, लङ्गिभिटी दिँदैनौँ, सस्टेनेबिलिटी दिँदैनौँ, जबसम्म हामीले दिँदैनौँ तबसम्म त्यो परिवर्तनले केही पनि ल्याउँदैन। फर इक्जाम्पल, कत्रा कत्रा मुभमेन्ट्सहरू हुन्छन्, त्यो मुभमेन्टबाट एउटा निष्कर्ष आउँछ, तर केही समयमा त्यो फेरि त्यत्तिकै हराएर जान्छ। फर इक्जाम्पल हेर्नुहोस् त, 2007 सालमा परिवर्तन भयो, तर त्यो परिवर्तन केही समय पछाडि फेरि खोसियो, त्यसलाई हामीले संस्थागत गर्न सकेनौँ, फेरि प्रजातन्त्र आयो, फेरि खोसियो। यो के हुन्छ त भन्दाखेरि चाहिँ स्थायित्व दिनेतर्फमा चाहिँ जहिले पनि अर्गनाइजेसनल डेभलपमेन्टले जोड दिने गर्दछ। कुन विधिबाट भन्दा योजनागत विधिबाट, प्रक्रियागत विधिबाट, संस्थागत विधिबाट समग्रमा अर्गनाइजेसनलाई रूपान्तरण गर्ने गर्दछ भन्ने दृष्टिकोणबाट पनि तपाईँले चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। गुड इभिनिङ भन्दै हुनुहुन्छ लाइभमा साथीहरूले, तपाईँहरूलाई गुड इभिनिङ। हामी अहिले ब्याङ्किङ कक्षा तयारी गरिरहेका छौँ। अब धेरै बेर हामी भनौँ न तपाईँलाई चाहिँ डिजिटल प्लेटफर्ममा यो लाइभमा रहँदैनौँ। तपाईँ पक्कै पनि यो चाहिँ तपाईँका लागि पनि लाभदायक हुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण यो चाहिँ के हो त भन्दा समग्रमा भन्नु पर्यो भने चाहिँ तपाईँलाई यो चाहिँ क्रिटिकल एन्ड साइन्स बेसमा आधारित हुन्छ है त। साइन्स बेस्ड हुने गर्दछ जहिले पनि तपाईँलाई अर्गनाइजेसनल चेन्ज भनेको चाहिँ यो तथ्य र तथ्याङ्कमा आधारित भएर काम गर्दछ भनेको है त यसले, राइट। अर्को चाहिँ यसले चाहिँ क्यापासिटी बिल्ड गर्ने काम पनि गर्दछ भनेको क्षमता विकास काम गर्ने। क्षमता विकास नभई त परिवर्तनलाई तपाईँ संस्थागत गर्न सक्नुहुन्न नि। अनि त्यस्तै गरी चाहिँ भनौँ न ग्रेटर एचिभमेन्ट चाहिँ प्राप्त गर्ने भनेको बृहत लक्ष्य हासिल गर्ने काम पनि गर्दछ, हासिल गर्ने, यसले चाहिँ बृहत लक्ष्य हासिल गर्ने काम पनि गर्दछ, राइट। आफैमा एउटा लक्ष्यहरू बोकेको हुन्छ, त्यो लक्ष्यलाई चाहिँ बृहत रूपमा हासिल गर्दै जाने प्रक्रियाको रूपमा पनि हामी यसलाई बुझ्दछौँ। अर्को स्ट्र्याटेजी स्ट्रक्चरहरूमा पनि परिवर्तन आउँछ। स्ट्र्याटेजी प्लस स्ट्रक्चरमा चाहिँ लजिकल चेन्ज आउने गर्दछ। लजिकल चेन्ज पनि केले ल्याउने गर्दछ त ठ्याक्कै स्ट्रक्चर र स्ट्राटेजीमा पनि लजिकल चेन्ज ल्याउने काममा पनि अर्गनाइजेसनल डेभलपमेन्टको बढीभन्दा बढी भूमिका हुन्छ भन्ने कुरा हामीले कहिल्यै पनि बिर्सन मिल्दै मिल्दैन, बिर्सनै भएन।
यो कुरा चाहिँ जान्नु पर्यो, राइट। अब हामीले सामान्य परिचय जान्यौँ, यही कुराहरू छन् तपाईँलाई सर र म तपाईँलाई देखाइ पनि दिन्छु एकचोटि। हेर्नुहोस् त, यिनै कुराहरू गरेका छन्। एक विकासको प्रयोगात्मक र व्यवस्थित अवधारणा हो, एक्सपेरिमेन्टल र सिस्टमेटिक एप्रोचको रूपमा पनि हामीले यसलाई लिने गर्दछौँ, राइट। सङ्गठनको विकासको महत्त्वपूर्ण तथ्यमा आधारित हुन्छ। मैले अघि नै डेटा बेस हुन्छ, साइन्स बेस भनेकै डेटा बेस हुन्छ, तपाईँलाई भनिसकेको छु मैले बोल्दा बोल्दै। संरचना परिवर्तन, अब यसले चाहिँ योजनाबद्ध व्यवस्थित दृष्टिकोण हो जसको केन्द्रबिन्दु सङ्गठनको स्वास्थ्य र प्रभावकारिता। मैले तपाईँलाई के भने त भन्दाखेरि चाहिँ उत्पादन र उत्पादकत्व बढाउने कुरा गरेँ। भनौँ न, ओडीले चाहिँ जहिले पनि उत्पादन र उत्पादकत्व बढाएर त्यहाँबाट प्राप्त लाभहरूलाई समतामूलक ढङ्गले वितरण गर्ने पक्षमा चाहिँ जहिले पनि जोड दिएको हुन्छ भन्ने कुरा पनि हामीले अघिको प्रिभियस स्लाइडबाट चाहिँ जानिसकेका छौँ। त्यसै गरी अरू अरू मैले भनेकै कुराहरू छन् यहाँ। अब हामी केमा जान्छौँ त भन्दाखेरि चाहिँ भनौँ न विशेषताहरूमा जान्छौँ है त। क्रिटिकल बेस भनिहालेँ यो पनि मैले। अब हामी चाहिँ विशेषताहरूमा जान्छौँ। विशेषतामा चाहिँ सर म छलफल गर्दै पनि लान्छु तपाईँलाई। भनौँ न, अब चाहिँ यो ओसीको भनौँ ओडीको विशेषताहरू, ओडीका विशेषताहरू। ओडी भनेको फेरि ओल्ड दरबार भनेको होइन है त, अर्गनाइजेसनल डेभलपमेन्ट भनेको नि, फेरि परीक्षामा झुकिनु होला, राइट। ओडीका विशेषताहरू भन्ने कुरा तपाईँले अब के के हुन् त सर र हामी लेख्दै जानेछौँ। ओडीका विशेषताहरू के के छन् त भन्दाखेरि चाहिँ एउटा विशेषता भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ योजनाबद्ध परिवर्तन हो है त। योजनाबद्ध परिवर्तन। अब यो भनेको के हो त भनेर तपाईँ भन्नुहुन्छ भने चाहिँ अब यो हचुवाका भरमा ओडी हुँदैन है त, हचुवाका भरमा ओडीलाई लगिँदैन। ओडीले चाहिँ एउटा योजना भनेको चाहिँ भनौँ लक्ष्य, उद्देश्य, ध्येय, रणनीति र कार्यनीति व्यवस्थित गरेको हुन्छ। त्यही लक्ष्य, उद्देश्य, ध्येय, कार्यनीतिलाई व्यवस्थित गर्दै चाहिँ अगाडि बढ्ने गर्दछ भन्ने कुरा पनि जान्नु पर्यो तपाईँले। अब यसलाई चाहिँ एउटा समग्र प्रणालीको रूपमा पनि लिइन्छ, समग्र प्रणालीको रूपमा लिइन्छ। त्यो भनेको के हो त भनेर भन्नुहुन्छ भने चाहिँ एउटा सिस्टमको रूपमा लिइन्छ। त्यो सिस्टमको एउटा कुनै पाटो चाहिँ छुट्यो भने काम गर्दैन। जस्तै हामी भन्छौँ नि सिस्टम भन्ने बित्तिकै हाम्रो हेर्नुहोस् त मेकानिजम, हाम्रो र मेसिनको सिस्टम उस्तै त छ नि। हामीले पनि खाना खान्छौँ, मेसिनलाई पनि पेट्रोल हालिदिनुपर्छ होला, राइट। अब भनेको इनपुट दिनु पर्यो, कन्भर्जन प्रोसेस हुन्छ, आउटपुट आउँछ, आउटकम्स आउँछ। त्यही ढङ्गबाट चाहिँ ओडीले काम गर्ने गर्दछ। एउटा प्रणालीगत रूपमा भनेको सिस्टमेटिक ढङ्गबाट दीर्घकालीन दृष्टिकोण तयार पारेर तपाईँले के गर्नुहुन्छ, ओडीलाई चाहिँ अगाडि बढाउनुहुन्छ। परिणामस्वरूप त्यो ओडीले धेरै परिवर्तन ल्याउने गर्दछ। व्यावहारिक विज्ञानमा आधारित हुन्छ, व्यावहारिक विज्ञानमा आधारित हुन्छ। व्यावहारिक विज्ञानमा के हुने गर्दछ त, आधारित हुने गर्दछ। यो भनेको त तपाईँले जब एउटा सिस्टम भन्नुहुन्छ, प्रणाली भन्नुहुन्छ, दीर्घकाल भन्नुहुन्छ, योजना भन्नुहुन्छ, प्रणाली भन्नुहुन्छ, यो भन्ने बित्तिकै के गर्नु पर्छ त व्यवहारका आधारमा। यसले चाहिँ जस्तै परिवर्तन नै भइसकेपछि त्यो परिवर्तन फेरि पछाडि फर्किएको त धेरै एक्जाम्पल्सहरू छन् नि, राइट। तर यसले चाहिँ के छ, व्यवहारका आधारमा सबै कुरालाई इनफ म्याच्योर्ड भइसके पछाडि मात्रै समग्र त्यो परिवर्तनलाई चाहिँ के गर्ने गर्दछ त भन्दा अगाडि बढाउने गर्दछ। त्यही भएर यसलाई के भन्ने गरिन्छ त भन्दा यो व्यवहारिक विज्ञानमा आधारित हुने गर्दछ। अर्को समस्या समाधानमा केन्द्रित हुने गर्दछ, समस्या समाधानमा केन्द्रित हुने गर्दछ, केन्द्रित हुने गर्दछ। कति धेरै समस्याहरू आउँछन् नि अर्गनाइजेसनमा, ती समस्याहरू चाहिँ परिवर्तनको माध्यमबाट के हुन्छन् त सल्भ हुन्छन्। तर दीर्घकालीन रूपमा त्यस्ता समस्याहरूलाई सल्भ गर्नु पर्यो भने चाहिँ के गरिन्छ त भन्दा भनौँ न समस्या समाधानमा चाहिँ यो बढीभन्दा बढी केन्द्रित हुन्छ। कसरी समस्या समाधान गरेर चाहिँ अर्गनाइजेसनलाई चाहिँ बेटर वेमा चाहिँ अगाडि बढाउने, दीर्घकालीन दृष्टिकोण तयार गर्ने, अरूभन्दा पृथक अर्गनाइजेसनको रूपमा बुझाउने भन्ने दृष्टिकोणबाट पनि हामीले बुझ्नुपर्ने हुन्छ। जहिले पनि यो चाहिँ के हुने गर्दछ, समस्या केन्द्रित हुने गर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अर्को भनेको यो चाहिँ यसले दीर्घकालीन प्रयास गर्दछ है त, एकैचोटिको प्रयास होइन, दीर्घकालीन प्रयास। यसले चाहिँ एकैछिनमा जादुको छडी जस्तो चाहिँ आमूल परिवर्तन ल्याउँछ भन्ने कुरामा यसले विश्वास गर्दैन, right? Slowly and steadily win the race भन्ने कुरामा चाहिँ यसले विश्वास गर्ने गर्दछ। त्यसकारण हामीले के कुरा बुझ्नु पर्यो त भन्दा दीर्घकालीन दृष्टिकोण तयार गरेर जब अर्गनाइजेसनमा धेरै कुराहरू परिवर्तन हुन्छन्, के को लागि भन्दा सेवा प्रवाहमा परिवर्तन होला, कर्मचारीको काम गर्ने शैलीमा परिवर्तन होला, प्रविधिमा परिवर्तन होला, त्यही भएर यसलाई चाहिँ दीर्घकालीन प्रयासको रूपमा पनि हामीले लिने गर्दछौँ, राइट? अर्को भनेको चाहिँ यो चाहिँ कार्य अनुसन्धानमा आधारित हुन्छ। कार्य अनुसन्धानमा आधारित हुने गर्दछ भनेको त्यत्तिकै हचुवाका भरमा गरिँदैन। अघि नै तपाईँले विज्ञान भनेर त पढिहाल्नुभयो, यसले तथ्यको कुरा गर्दछ, तथ्याङ्कको कुरा गर्दछ, मिथ्याङ्कको कुरा गर्दैन है त। यसले चाहिँ मिथ्याङ्कको आधारमा अर्गनाइजेसनलाई परिवर्तन गर्नुपर्छ भन्ने दृष्टिकोणबाट कहिल्यै पनि हेर्दैन। यसले चाहिँ के गर्दछ त भन्दा परिवर्तनलाई चाहिँ अलिकति भनौँ न एउटा अनुसन्धान डेटाबाट आएको रिजल्टको आधारमा मात्रै सङ्गठनमा परिवर्तन गर्नुपर्दछ भनेर भन्ने गर्दछ। अर्को के हो त भन्दा मानव केन्द्रित हुने गर्दछ। मानव केन्द्रित हुने गर्दछ। यसको सबभन्दा ठुलो केन्द्रबिन्दुमा भनेको चाहिँ मानिस नै रहेको हुन्छ है त। हामी कसका लागि विकास गर्छौँ? त्यही मानिसका लागि विकास गर्दछौँ, राइट? हामी त्यही मानिसका लागि विकास गर्ने गर्दछौँ अनि त्यही मानिसले नै अर्गनाइजेसनमा चाहिँ केही कुरा प्राप्त गरेको हुन्छ, केही कुरा त्याग गरेको हुन्छ। समग्रमा अर्गनाइजेसनबाट गरिने उत्पादन पनि त त्यही मानिसकै लागि हुन् नि, राइट? यो कुरा पनि हामीले चाहिँ बुझ्नुपर्दछ। त्यसकारण चाहिँ यो चाहिँ एउटा परिवर्तनलाई पनि व्यवस्थित बनाउने कार्य पद्धतिको रूपमा बुझिन्छ भन्ने कुरा पनि यहाँहरूले जानिराख्नुपर्छ। यस्ता खालका विशेषताहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अब सर र यिनै कुरा लेखिएका हुन्छन् उता, थोर थोरै तपाईँलाई चाहिँ बुझ्नको लागि अलिअलि अलिअलि इलोबरेसन पनि गरिदिएको हुन्छ त्यहाँनिर, त्यसलाई पनि तपाईँले सर र एकचोटि हेर्नुहोला, पढ्नुहोला। कुरो बुझिँदैछ? कुरो बुझिँदैछ कि छैन? बुझिँदैछ। फेरि एकचोटि हेरौँ है त लाइभका साथीहरू के गर्दै हुनुहुन्छ। लाइभको साथीहरूले पनि हेरिराख्नु भएको छ। अब हामी के गर्छौँ त भन्दा ओडीको उद्देश्य, दर्शन र मूल्य है त। ओडीको उद्देश्य, दर्शन र मूल्य सारिसक्नुभयो होला। यसलाई थोरै अब हामी स्लाइडबाट पनि हेरौँ, यिनै कुराहरू लेखिएका हुन्छन् समग्रमा स्लाइडमा पनि। हेर्नुहोस् त, योजनाबद्ध परिवर्तन, सिस्टमेटिक एप्रोच, ह्युमन फोकस्ड हुने गर्दछ, मानव केन्द्रित हुने गर्दछ, व्यवहार विज्ञानमा आधारित हुन्छ, behavioural science, problem solving focus हुन्छ, लङ टर्म इफर्ट्स हुन्छ, एक्सन रिसर्च मोडल हुन्छ। यी सबै पढेका कुराहरू छन्। अब हामी के गर्छौँ त भन्दा ओडीको उद्देश्य, दर्शन र मूल्यहरू तपाईँलाई यो सर र मैले हेरेरै भनिदिन्छु तपाईँलाई। यो के हो त भन्दा ओडी भनेर जो भन्नुहुन्छ यसको भनेको चाहिँ तपाईँलाई भनौँ न अर्गनाइजेसनको हेल्थको कुरा गर्छ है त। यसले अर्गनाइजेसनको हेल्थ जस्तै यसलाई अलिकति हामीले पिक्टोरियल पोइन्ट अफ भ्यूबाट हेर्नु पर्यो भने चाहिँ ओडीको मुख्य उद्देश्यलाई हामी हेरौँ। मुख्य भनेको चाहिँ एउटा मात्रै हुन्छ है त। फेरि कस्तो हुन्छ त यसको भन्दाखेरि चाहिँ पहिला त सङ्गठन एकदमै स्वस्थ हुनु पर्यो अरे, राइट। एक नम्बरमा चाहिँ सङ्गठन प्रभावकारिता, सङ्गठनमा प्रभावकारिता प्लस सङ्गठन चाहिँ के हुनु पर्यो, प्रभावकारिता र स्वास्थ्य हुनु पर्यो। अब प्रभावकारिता र स्वास्थ्य भयो भने मात्रै के हुन्छ त भनौँ न, तपाईलाई चाहिँ अर्गनाइजेसनले लक्ष्य र उद्देश्यहरू चाहिँ हासिल गर्न सक्दछ। लक्ष्य प्लस उद्देश्यहरू अनि मात्रै हासिल हुन्छ है त। अब मुख्य लक्ष्य के भन्नु पर्यो, सङ्गठनको प्रभावकारिता बढाउँदै स्वस्थ सङ्गठनको माध्यमबाट अर्गनाइजेसनको लक्ष्य र उद्देश्य हासिल गर्ने। अर्गनाइजेसनको जसरी हुन्छ एउटा गोल त लिएको हुन्छ नि अर्गनाइजेसनले, त्यो गोललाई एचिभ गर्ने कुरा गर्दछ ओडीको मुख्य लक्ष्यले, राइट। अब मुख्य लक्ष्य पछाडि हामी के को कुरा गर्छौँ त भन्दाखेरि चाहिँ ओडीको दर्शनको बारेमा कुरा गर्छौँ है त। कस्तो दर्शन यसले बोकेको हुन्छ, राइट, यो कुरा पनि बुझ्नु पर्यो। अब हामी फेरि ओडीको दर्शनमा जाउँ। दर्शन भनेको चाहिँ फिलोसोफी है त, यी पनि छ नि त। यसको मूल दर्शन यो कि सङ्गठनहरू मानवका प्रणालीहरू हुन्, यो चाहिँ ह्युमन ओरिएन्टेसन हुन्छ भन्ने कुरा त अघि नै जानिसक्नुभयो तपाईँले। ह्युमन ओरिएन्टेसनभन्दा बाहिर गएर त केही पनि गर्दैन। मान्छेले मान्छेकै बेटरमेन्टको लागि चाहिँ अर्गनाइजेसनले काम गर्ने गर्दछ। त्यसकारण चाहिँ एउटा मानव प्रणालीको रूपमा रहेको हुन्छ भन्ने कुरा बुझ्नुहुन्छ। अब यिनीहरूलाई वैधानिक विधि मानव केन्द्रित दृष्टिकोणद्वारा सुधार गर्न सकिन्छ। कर्मचारीको क्षमतामा विश्वास गर्छ, उनीहरूले सङ्गठनको समस्या समाधान गर्नुपर्छ भन्ने मान्यता राख्दछ। अर्गनाइजेसनमा भएका कर्मचारी भनेका they are the valuable assets in organizations, अर्गनाइजेसनका सबभन्दा मूल्यवान सम्पत्तिहरू हुन्। तिनै मूल्यवान सम्पत्तिले चाहिँ समग्रमा अर्गनाइजेसनको सुधार गर्न सक्छन् भन्ने दर्शन चाहिँ ओडीले राख्ने गर्दछ, राइट। अर्गनाइजेसनल डेभलपमेन्टले राख्ने गर्दछ भन्ने कुरा पनि बुझ्नुहुन्छ। त्यसै गरी मूल्यहरू, यसले चाहिँ मूल्यहरू भन्ने बित्तिकै के गर्छ त भन्दाखेरि चाहिँ ठ्याक्कै मूल्यमा चाहिँ मूल्य भनेको चाहिँ जसलाई हामी भ्यालुज पनि भनेर भन्ने गर्दछौँ। अब मूल्य भनेको चाहिँ यसले कस्तो खालको ओरिएन्टेसन बोकेर चाहिँ भ्यालुजहरू बोकेर चाहिँ यो तपाईँलाई भनौँ न अगाडि बढ्छ त भन्दा यसले मानव क्षमताको जहिले पनि सम्मान गर्छ है त। मानव क्षमताको सम्मान, किन प्रत्येक मानिसमा चाहिँ एउटा एउटा क्षमता हुने गर्दछ। त्यो क्षमतालाई जस्तै कोहीसँग कम्प्युटर एकदम राम्रोसँग चलाउने क्षमता होला, कोहीसँग चाहिँ तपाईँलाई भनौँ न ड्राइभिङ गर्ने क्षमता होला, कोहीसँग बोल्ने राम्रो क्षमता होला, राइट। त्यस्तै गरी अर्को मूल्य भनेको खुल्ला र पारदर्शिता, खुल्ला र पारदर्शिता, खुल्ला र पारदर्शिता। यसले चाहिँ खुल्ला र पारदर्शिता भनेको अबको समाज भनेको अबको अर्गनाइजेसन भनेको खुल्ला हुनुपर्दछ, पारदर्शी संस्कृतिबाट अगाडि बढ्नुपर्दछ, प्रत्येक काम क्रियाकलापहरू चाहिँ पारदर्शी ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्दछ। त्यसै गरी सहयोग र विश्वासको मूल्य पनि बोकेको हुन्छ अर्गनाइजेसनले। सहयोग र विश्वास, सहयोग र विश्वासको मूल्य मान्यता पनि बोकेको हुन्छ। अर्गनाइजेसनमा सहयोग गर्नुपर्दछ। सेवाग्राही भनौँ इन हाउसभित्र र आउट अफ the भनौँ न बाहिर पनि के हुनुपर्दछ त भन्दाखेरि चाहिँ एउटा विश्वासको वातावरण हुनुपर्छ भन्ने कुरा यसले चाहिँ जोड दिन्छ। अर्को चाहिँ फ्याक्ट बेस है त, फ्याक्ट, यसलाई चाहिँ मूल्यमा आधारित भनिन्छ, गफमा आधारित होइन कि भनौँ न मूल्य भनौँ न तथ्यमा आधारित है त, अझ मूल्यमा आधारित भन्दा पनि तथ्यमा आधारित हुनुपर्छ भन्छ है त। अब चाहिँ मूल्यमा आधारित होइन कि तथ्यमा आधारित भनेको अब अर्गनाइजेसनले दिने आउटकम्स, लिने डिसिजन्सहरू, जे जस्ता डिसिजन्सहरू अर्गनाइजेसनमा लिने गरिन्छ त्यो चाहिँ केमा आधारित हुनु पर्यो? डेटामा आधारित हुनु पर्यो, साइन्समा आधारित हुनु पर्यो, राइट? फिक्सनमा आधारित हुनु भएन, राइट? अर्को भनेको के हो त भन्दा अर्गनाइजेसनमा चाहिँ नैतिकता र निष्ठा को पनि एकदम धेरै हो। नैतिकता भनेको मोरालिटी पनि हुनु पर्यो, निष्ठा भनेको इन्टिग्रिटी, कहिले गलत नगर्ने, सत्यम शिवम सुन्दरम भनेको के हो त तपाईलाई चाहिँ त्यो चाहिँ एउटा नैतिकताको पनि सर्वोत्तम भनौँ न एउटा सुपरलेटिभ डिग्रीलाई चाहिँ हामी के भन्छौँ? निष्ठा भनेर भन्ने गर्दछौँ। निष्ठाले कहिले पनि गल्ती गर्दैन। अन्तर आत्माको आवाज किन के हो? निष्ठा हो। गराई बोलाइ र सोचाइ बीच सङ्गतिपूर्ण बिहेभियरलाई पनि हामी निष्ठा भनेर भन्ने गर्दछौँ। यस्ता खालका मूल्यहरू चाहिँ अर्गनाइजेसनमा, अर्गनाइजेसनल डेभलपमेन्टमा हुने गर्दछ। अनि मात्रै अर्गनाइजेसनल डेभलपमेन्ट चाहिँ एउटा स्मुथ वेमा, साउन्ड वेमा, प्रोपर वेमा अगाडि बढ्न सक्दछ भन्ने कुरालाई तपाईले घनीभूत रूपमा बुझ्नु पर्यो, घनीभूत रूपमा चाहिँ जान्नु पर्यो है त। अब चाहिँ संगठनात्मक विकासका लक्ष्यहरू पढ्छौँ है त हामीहरू। कस्ता कस्ता लक्ष्य बोकेको हुन्छ तिनै कुराहरू छन् साथीहरू। अब संगठनात्मक विकासका लक्ष्यहरूमा चाहिँ तपाईले के कुरा गर्नु पर्यो त भन्दाखेरि चाहिँ गोल्स अफ ओडी भनेर पनि पढ्नु पर्दछ। एउटा लक्ष्य त के हुन्छ त ओडीको? प्रभावकारिता, जसलाई अङ्ग्रेजीमा इफेक्टिभनेस भनिन्छ है त। त्यो प्रभावकारी बनाउन के के गर्नु पर्यो त अर्गनाइजेसनमा, अर्गनाइजेसनल डेभलपमेन्टमा प्रभावकारिता प्रवर्धन गर्न के गर्नु पर्यो त? अर्को भनेको उत्पादकत्व, राइट? उत्पादकत्व पनि त बढ्नु पर्यो, उत्पादन भएर मात्रै भएन, उत्पादकत्व पनि हुनु पर्यो। त्यसको बारेमा पनि हामी थोरै छलफल गर्नेछौँ। कर्मचारीहरूको सन्तुष्टि र मनोबल, कर्मचारीहरूको सन्तुष्टि र मनोबल, राइट? अब कर्मचारीहरू सन्तुष्ट भएनन्, कर्मचारीहरूको मनोबल एकदमै कमजोर भयो भने चाहिँ अर्गनाइजेसनल डेभलपमेन्टका लक्ष्यहरू हासिल गर्न सकिँदैन, राइट? अनि त्यस्तै गरी चाहिँ परिवर्तनलाई व्यवस्थापन गर्ने, परिवर्तनलाई व्यवस्थापन गर्ने सिपलाई, परिवर्तनलाई व्यवस्थापन गर्ने सिप पनि चाहियो तपाईलाई। अब हेर्नुहोस् है, त्यो प्रभावकारिता वृद्धि गर्न चाहिँ के गर्ने? ज्ञानका कुरा, सिपका कुरा, क्षमताका कुराहरूमा वृद्धि गर्नु पर्यो। उत्पादकत्वको बढाउन के गर्नु पर्यो? अब तपाईले मिन्स एन्ड रिसोर्सको राइटफुल युज गर्नु पर्यो तपाईले, राइट? अनि मात्रै तपाईँ के गर्न सक्नुहुन्छ? उत्पादकत्व बढाउन सक्नुहुन्छ। त्यस्तै गरी परिवर्तनलाई व्यवस्थापन गर्ने सिप भनेको चाहिँ यहाँ तालिमका कुराहरू होलान्, सिप विकासका कुराहरू होलान्, क्षमता विकासका कुराहरू होलान्। तपाईले चाहिँ त्यो परिवर्तनलाई व्यवस्थापन गर्नु पर्यो। कर्मचारीमा यहाँ चाहिँ तपाईलाई चाहिँ वस्तुनिष्ठ कार्य सम्पादन मूल्याङ्कन होला, राइट? कासमु चाहिँ एकदम वस्तुनिष्ठ ढङ्गबाट हुनु पर्यो होला, कासमु। अनि त्यस्तै गरी तपाईको करियर के हुनु पर्यो? प्रिडिक्टेबल हुनु पर्यो होला, अनुमान योग्य हुनु पर्यो, अनुमान मान योग्य हुनु पर्यो, योग्य। करियरका डेभलपमेन्टका भेरिएबल्सहरू के हुनु पर्यो? वस्तुनिष्ठ वैज्ञानिक ढङ्गबाट एप्लाइड गर्नु पर्यो। सरुवा बढुवा पदोन्नति जस्ता कुराहरूलाई चाहिँ वस्तुनिष्ठ ढङ्ग र वैज्ञानिक ढङ्गबाट चाहिँ तपाईँले एप्लाई गर्नु पर्यो। त्यस्तै गरी चाहिँ सङ्गठनको कार्य संस्कृतिमा पनि लेख्न सक्नुहुन्छ एउटा सङ्गठनको कार्य संस्कृति। यसमा चाहिँ के हुनु पर्यो त? व्यवहारका कुराहरू आउँछन्, चालचलनका कुराहरू आउँछन्, आचरणका कुराहरू आउँछन्, ड्रेसअपका कुराहरू आउँछन्, जेन्डर कोडका कुराहरू आउँछन्, सेन्स अफ ह्युमरका कुराहरू आउने गर्दछन्। ती सबै कुरा व्यवस्थित भयो भने मात्रै के हुन्छ त? अर्गनाइजेसनका लक्ष्यहरू सहज ढङ्गले हासिल गर्न सकिन्छ भन्ने दृष्टिकोण चाहिँ तपाईँले बनाउनु पर्दछ। बुझ्दै हुनुहुन्छ तपाईँहरू? Are you getting me साथीहरू? बुझ्दै हुनुहुन्छ मैले भनेको कुराहरू, मैले बोलेको कुराहरू? समस्या छ बुझ्नको लागि? समस्या छ बुझ्नको लागि? केही छ भने भन्नुहोला। अब लाइभको साथीहरूलाई हामी टाटा बाई बाई भन्दैछौँ। यसै गरी चाहिँ प्रत्येक दिन हामी एम्बिसन गुरुमा कस्टमाइज ढङ्गबाट चाहिँ ब्याङ्किङ कक्षाहरू चलाइरहेका छौँ। If you are eagerly interested, then you may join with us, we will help you. Thank you so much.